दर्शकवृन्द, यतिखेर निकोलस भुसाललाई प्रहरीले पिटेपछि निकोलस भुसाल घाइते भएर खन्ट्याङ खन्ट्याङ गर्दै आउनु भएको छ र निकोलस भुसाल अहिले घाइते भएको जस्तो अवस्था देखिन्छ। के भयो डाक्टर साहब, के भयो?
12 लट्ठी हान्यो सर आज।
प्रहरीले 12 लट्ठी हान्यो तपाईँलाई? घाइते हुनुभयो डाक्टर साहब?
आजदेखि म आमरण अनसन बस्छु यहाँ है, जबसम्म माग पुरा हुँदैन म दिनभरि रातभरि यहीँ बस्छु।
आमरण अनसन बस्नु अब
अब माइती घरै बस्छु।
माइती घरमै बस्नुहुन्छ?
अब म जान पनि सक्दिनँ कतै, घाइते भइसक्यो,
24 घन्टा।
के खुट्टा भाँचिएको क्या डाक्टर साहब?
म यहीँ बस्छु। एकदम दुखिरहेको छ कि यहाँ पनि दुखेको छ, माथि पनि क्लाभिकल
हो?
एकदमै गाह्रो भएको छ। यहाँ लागेको छ मेन ढाडमा।
के भन्नुहुन्छ प्रहरीलाई, के भन्नुहुन्छ?
अब यस्तो चुत्याहरूको कुरा सुनेर युवामाथि र जनतामाथि उता दमन गर्दाखेरि अस्ति भाग्नु परेको थियो, धन्न धन्न यिनीहरूको ज्यान बचाएको थियो। अब यस्तै गऱ्यो भने चाहिँ नबस्न पनि सक्छन् यिनीहरू।
जस्तो नि 24 गते होइन, प्रहरीलाई त्यति धेरै एउटा होइन कुटपिट गर्दा पनि अहिले आज फेरि उही रूपमा देखिँदा चाहिँ के भन्नुहुन्छ?
अनि अझै पनि यिनीहरूको चेत खुलेन कि दिमाग खुलेन। जनता शक्तिशाली हो, युवा शक्तिशाली हो भन्ने यिनीहरूले बुझेको छैन। अनि अब बिस्तारै बुझ्छन् यिनीहरूले, बुझ, चेत खोल, तिमीहरूकै अधिकारको लागि लडेको हो, तिमीहरूको लागि गर्दा गर्दै म आजदेखि यहीँ बस्छु, म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ, अब यहीँ बस्छु म।
अब मेडिकल त जानुहुन्छ नि डाक्टर साहब? मेडिकल
मेडिकल भन्दा पनि म के खान्छु, म यहीँ सुत्छु, म आफै डक्टर हो, मलाई मेडिकल जानु पर्दैन,
चाहिँदैन है।
आफै उपचार गर्नुहुन्छ आफ्नो?
आफै उपचारमा आफै गर्छु।
सामान औषधि चाहियो नि।
म मगाइसकेको छु।
ए हस्, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।